चाहिँ छोरोलाई पनि तल लगिदिएर आएको। कस्तो दामी छ। कति भएको थियो क्या नखाएको। धेरै दिनपछि खाएको मैले, धेरै दिनपछिको कहिले बनाएको भिडियो हिजो हालेको छ। अनि आज निकालेर दामी। मेरो बुढा पनि स्कुलबाट आउनु बेला भइसक्यो। हेलो साथीहरू, हाई। आज चाहिँ मेरो खाजा के छ थाहा छ? 5वटा अन्डा, पानीपुरी अनि चाउचाउ। यत्रो खान्छ होला त मैले, खानुपर्छ। अनि यो डिउ अनि यो पानीपुरीको झोल। सुरु गर्छु है त। यो चाहिँ मान्छे नआउने टाइममा खानुपर्ने हुन्छ, किनभने पसल छ, पसलमा मान्छे आइरहेको छ। त्यही भएर म चाहिँ थोरै टाइम निकालेर। दामी। मेरो बुढा पनि स्कुलबाट आउनु बेला भइसक्यो। बुढालाई पनि राखिदिएको छ, अनि छोरो चाहिँ सुतिराखेको छ। यहाँ छोरोलाई पनि तल लगिदिएर आएको। कस्तो दामी छ। कति भएको थियो क्या नखाएको। धेरै दिनपछि खाएको मैले, धेरै दिनपछिको कहिले बनाएको भिडियो हिजो हालेको छ। अनि आज अनि मान्छे आयो भने चाहिँ भन्नुहुन्छ। यो चाहिँ पानीपुरीमा राखेर यस्तो सबै ऊ भएको क्या यो। त्यही भएर। चार पाकेर करेन्ट आउँछ। यस्तो दामी आएको, कसम भनेको यस्तो दामी। मेरो बुढा स्कुलबाट आइपुग्नु बेला भयो। त्यसमा चाहिँ मान्छे पनि आइपुग्नु बेला भयो, खाइसक्नु पर्ने हुन्छ। पाँचवटा अन्डा, पानीपुरी एक प्लेट बढी थियो, अनि चार प्याकेट करेन्ट चल्छ। यस्तो तातो होइन, तातो नभए अझै खान्थेँ मैले धेरै छिटो। मान्छे आयो, मान्छे आयो कि भनेर हेरेको त्यो हेर्न।
तातो तातो नभए अन्डा यस्तो अलिक कसैले खान सकिन्छ होला, तर खाएको त मैले धेरै देखेको छु। मैले चाहिँ रियल भिडियो नकाटिकन केही नगरिकन बेड सिबेड केही गरेको छैन, रियल भिडियो है यो चाहिँ। यहाँनिर टक्क हालेर यसरी खाऊँ न त, टेस्ट कस्तो आउँदो रहेछ है। कारण पाँच चारवटा करेन्ट चाउचाउ, पाँचवटा अन्डा, ड्यु, पानीपुरी झोल अनि पानीपुरी यत्रो खाँदा त कसम मरिन्छ यस्तो पाराले त। अब चाहिँ खानु सक्दैन कि जस्तो लाग्यो, तर खान्छु म। सरी। ट्र्याक्टर आयो, मान्छे आयो क्या अब। अब चाहिँ पेट अघायो, अलि बिस्तारै खानुपर्छ। बा एउटा त किन राख्नु होइन। दामी। अब चाहिँ भयो, अहिले फालिदिएको, किनभने यत्रोमा खाइसक्यो, पेट कस्तो गाह्रो भयो क्या, पेटै दुख्यो। हे भगवान्, यस्तो ताल त अब त जिन्दगी पनि खाइँदैन। बाई बाई सबैलाई, माया गरिदिनु, सपोर्ट गरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। मेरो कमेडी भिडियो चाहिँ राम्रै भइरहेछ, तर यो भ्लगहरू चाहिँ त्यति छैन क्या, मैले राम्रो पनि गर्न आउँदैन, त्यही भएर होला। बाई बाई सबैजनालाई।